गर्नेछौँ आजको सङ्गतिको लागि। र समय प्रार्थना गर्नेछौँ। धन्यवाद छ यो सुन्दर दिन, यो सुन्दर समय, यो सुन्दर बिहानी यहाँ मिलाइदिनु भएको छ। हामीहरूलाई धन्यवाद दिन्छौँ। वेदनाको मौका सुन्दर तपाईँको आराधना गर्न, तपाईँको महिमा गर्न यो ठाउँमा उपस्थिति भएका छौँ। प्रत्येकलाई सहायता गर्नुभएको होस्, आशिष दिनुभएको छ। धन्यवाद छ यो दिन समयको लागि धन्यवाद छ। सम्पूर्ण कुराको होस्। यस प्रभुमा आमेन। आफ्नो स्थानमा खडा हुन चाहन्छु। जब ल्याउँछु यहाँ खुसी सबैले ल्याउँछु, सबजना मिलेर एउटा गीत गाउनेछ।
जब ल्याउँछु ख्रीष्टतिर हुन्छु, जब आउँछु अनुभव गर्छु उपस्थित तिम्रो। जब ल्याउँछु ख्रीष्टतिर म हुन्छु, जब आउँछु अनुभव गर्छु उपस्थित तिम्रो। मेरो जीवन ज्योति दिने, मेरो हृदय चङ्गाइ गर्ने, मेरो जीवन ज्योति दिने, मेरो हृदय चङ्गाइ गर्ने। तिमी येशू असल मित्र, तिमी येशू असल मित्र, तिमी येशू असल मित्र। हारेको बेला, म लडेको बेला, सहारा खोज्दै हिँडेको बेला, हारेको बेला, म लडेको बेला, सहारा खोज्दै हिँडेको बेला, अनायासै बाटो बिराएको बेला, बेला, अनायासै बाटो बिराएको बेला, दलदली बाटोमा डुबेको बेला, हारेको बेला, हारेको बेला, सहारा खोज्दै हिँडेको बेला, मलाई उठाउने सहारा दिने, मुक्तिको बाटो देखाउने, मलाई उठाउने सहारा दिने, मुक्तिको बाटो देखाउने, मेरो प्रभु येशू, मेरो प्रभु येशू, मेरो प्रभु येशू, मेरो प्रभु येशू। हारेको बेला, हारेको बेला, सहारा खोज्दै हिँडेको बेला, हारेको बेला, हारेको बेला, सहारा खोज्दै हिँडेको बेला, अनायासै बाटो बिराएको बेला, दलदली बाटोमा डुबेको बेला, अनायासै बाटो बिराएको बेला, दलदली बाटोमा डुबेको बेला, हारेको बेला, हारेको बेला, सहारा खोज्दै हिँडेको बेला, मलाई उठाउने सहारा दिने, मुक्तिको बाटो देखाउने, मलाई उठाउने सहारा दिने, मुक्तिको बाटो देखाउने, मेरो प्रभु येशू, मेरो प्रभु येशू, मेरो प्रभु येशू, मेरो प्रभु येशू।
साँच्चै मेरो प्रभु येशू मेरो मुक्तिदाता, उहाँ नै असल गोठालो हुनुहुन्छ।
प्रभु मेरो गोठालो, प्रभु मेरो गोठालो, मलाई केहीको, मलाई केहीको खाँचो छैन। परम प्रभु मेरो गोठालो, परम प्रभु मेरो गोठालो, सबैले मलाई केहीको, मलाई केहीको खाँचो छैन। उहाँले मेरो पाइलाहरूलाई चिप्लन दिनुहुन्न। उहाँले मेरो पाइलाहरूलाई चिप्लन दिनुहुन्न। सुतेको पानी डोर्याउनुहुन्छ। सुचैनको पानी डोर्याउनुहुन्छ। परमप्रभु मेरो गोठालो, परमप्रभु मेरो गोठालो, मलाई केहीको, मलाई केहीको खाँचो छैन। उहाँले मेरो शिरलाई तेलले अभिषेक गर्नुहुन्छ। उहाँले मेरो शिरलाई तेलले अभिषेक गर्नुहुन्छ। मेरो कचौरा हरिएर फुकिँदछ, मेरो कचौरा हरिएर फुकिँदछ। परमप्रभु मेरो गोठालो, परमप्रभु मेरो गोठालो, मलाई केहीको, मलाई केहीको खाँचो छैन।
हामीलाई केहीको, सबलाई केहीको खाँचो छैन। साँच्चै केवल परमप्रभु मात्र असल गोठालो, असल पिता, असल बुवा हुनुहुन्छ। केवल हाम्रो वर्तमान, हाम्रो भविष्य सबै कुरा उहाँको हातमा छ, उहाँलाई थाहा छ। उहाँ असल गोठालो हुनुहुन्छ।
परमप्रभु मेरो असल गोठालो, मलाई केहीको खाँचो हुँदैन। परमप्रभु मेरो असल गोठालो, मलाई केहीको घटी हुँदैन। हरियो चौरमा मलाई चराउनुहुन्छ। सुचैको पानी मलाई डोर्याउनुहुन्छ। हरियो चौरमा मलाई चराउनुहुन्छ। सुचैको पानी मलाई डोर्याउनुहुन्छ। मलाई डोर्याउनुहुन्छ। मलाई डोर्याउनुहुन्छ। परमप्रभु मेरो असल गोठालो, मलाई केहीको खाँचो हुँदैन। परमप्रभु मेरो असल गोठालो, मलाई केहीको घटी हुँदैन।
साँच्चै परमप्रभु मेरो असल गोठालो, परमप्रभु मसँग हुनुहुन्छ, परमप्रभु हामीसँग हुनुहुन्छ, त म डराउने छैन, पछि हट्ने छैन।
मलाई केही खाँचो छैन, सबै थोक उहाँले गर्नुहुन्छ, सबै कुरो उहाँले जुटाउनुहुन्छ। साँच्चै प्रभु धन्यवाद। यो दिन, यो समय हामीले गरेका आराधनाहरू तपाईँको महिमा, तपाईँको प्रशंसा होस्, तपाईँको नाम चाहन्छ। धन्यवाद छ। मलाई केही खाँचो छैन, तपाईँ धन्यवाद छ। सबै कुरामा सक्नुहुन्छ। यस प्रभु, आमेन।
हुन्छ, जय मसीह। खुसी हुनुहुन्छ? साँच्चै नै हामी खुसी छौँ र आजको सङ्गतिमा तपाईँलाई स्वागत छ। तपाईँहरूले पनि एकअर्कालाई हेरेर भन्न सक्नुहुन्छ, सङ्गतिमा तपाईँलाई स्वागत छ। Check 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 check, हजुर, चेक चेक चेक। हुन्छ, जय मसीह। साँच्चै नै आजको सङ्गतिमा तपाईँलाई स्वागत छ। तपाईँहरू एकअर्कालाई पनि तपाईँलाई सङ्गतिमा स्वागत छ भन्न सक्छौँ। हामीसँग सधैँ झैँ शनिबार दुईटा सेवकाई हुन्छ, तपाईँहरू थाहा छ। तपाईँहरू भित्र पस्दै गर्नुहुँदा यो पेपर देख्नु भयो होला, त्यो के दिनुभएको छ होला यो बुलेटिन। साथै योभन्दा पहिले तपाईँहरू कोही यो मण्डलीमा पहिलोचोटि आउनुभएको छ भने कृपया उठिदिन सक्नुहुन्छ। कोही पहिलोचोटि आउनुभएको छ, हामी स्वागत गर्न आतुर छौँ। हुनुहुन्न, ठिकै छ। हामीसँग पहिलो सङ्गतिमा छौँ अहिले हामी। हरेक शनिबार यो बिहान 9 बजेदेखि 10 बजेसम्म हुन्छ र दोस्रो सङ्गति बिहान 11 बजेदेखि 12 बजेसम्म हुन्छ। यो हरेक हप्ता शनिबार हुने गर्छ। तपाईँहरूलाई प्रार्थना, जानकारी तथा सङ्गतिको लागि सम्पर्क चाहनुभयो भने यहाँ नम्बरहरू दिएका छन्, यी नम्बरहरूमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। र दोस्रो पाना पल्टाउनु भयो भने तपाईँले देख्नुहुन्छ हाम्रा साप्ताहिक गतिविधिहरू के के छन् भनेर। आइतबार र मङ्गलबार प्रेमको सन्देश आउँछ। यो बिहान 7:30 देखि 8 बजेसम्म टिभी टुडेबाट प्रेमको सन्देश र मङ्गलबार चाहिँ बिहान 9:20 देखि 9:40 सम्म रेडियो नेपालबाट प्रेमको सन्देश प्रसारण भइरहेको छ, सुन्न नभुल्नुहोला। साथै बुधबार बिहान 11 देखि 12 बजेसम्म मध्य हप्ताको सङ्गति यसै ठाउँमा हुन्छ र त्यो सङ्गतिपछि दिदीबहिनी सङ्गति हुन्छ र बेलुका 6 देखि 7 बजेसम्म पास्टर सिबेलीसँग जुम मिटिङ हुन्छ। र बिहिबार, हरेक यो बिहिबार है बेलुका 7:45 बजे जिजिडब्लुका मुख्य पास्टर थोमस सालरसँग जुमबाट बाइबल कक्षा अध्यापन हुँदैछ, यसमा पनि सहभागी हुन सक्नुहुन्छ। र शुक्रबार दिउँसो 3 बजेदेखि 4 बजेसम्म प्रार्थना सङ्गति हुन्छ यस ठाउँमा, हिजो पनि अद्भुत भएको थियो। र 4 बजेदेखि 5 बजेसम्म हामी सुसमाचार प्रचारमा जान्छौँ। हिजो चाहिँ पानी झरी परिरहेको थियो, त्यसको बावजुद पनि हाम्रा धेरैजना साथीहरू जानुभएको थियो। परमेश्वरको महिमा होस्। र बाइबल कलेजका कक्षाहरू निरन्तर भइरहेका छन् र यहाँ त्यो कक्षाको टाइमहरू कुन विषय भन्ने कुराहरू दिएको छ। र एउटा महत्त्वपूर्ण सूचना हामी तपाईँहरूलाई सुनाउन चाहन्छौँ। मिसन प्रतिज्ञा भेटी नवीकरण यस जुलाईदेखि डिसेम्बर महिनासम्मको लागि पुनः मिसन प्रतिज्ञा भेटी नवीकरण गर्ने समय आइपुगेको छ। यो जुनसम्म तपाईँहरूले दिनुभयो होला। अब फेरि जुलाईदेखि अर्को नवीकरण गर्दैछौँ। हजुरहरू जसले पहिला प्रतिज्ञा गर्नुभएको छ यसपटक पनि पुनः नवीकरण गर्न सक्नुहुनेछ र सँगै पहिला प्रतिज्ञा नगर्नु भएको भए पनि यस सत्रमा तपाईँहरूले प्रतिज्ञा गर्न सक्नुहुन्छ। र स्थानीय मण्डलीको मिसनमा तपाईँहरूको सहभागिताको निम्ति परमेश्वरले तपाईँहरूलाई प्रशस्त आशिष दिनुभएको होस्। तपाईँहरूसँग यो पाउनुभएको होला। Greater Grace Church Kathmandu mission प्रतिज्ञा भेटी 25 जुलाईदेखि 25 डिसेम्बरसम्म। यहाँ वचन पनि दिएको छ। फिलिपी 4:15 र 16 पावल भन्छन्, सुसमाचारको सुरुमा जब म म्यासेडोनियाबाट हिँडेँ, अब कुनै पनि मण्डलीबाट दिने लिने विषयमा मसँग सहभागी भएन, तर तिमीहरू मात्र भयो, किनकि थेसलोनिकीमा पनि तिमीहरूले मेरो खाँचो पुरा गर्नलाई समय समयमा पठायौ। र यहाँ यो लेखेको छ, यस मण्डलीको मिसनका लागि, म यस मण्डलीको मिसनका लागि विश्वासको प्रतिज्ञा स्वरूप प्रति महिना यति दिनेछु, अङ्कमा र अक्षरमा पनि। यो दिनलाई म चाहिँ स्वतन्त्र इच्छापूर्वक प्रतिज्ञा गर्छु, तरकाप होइन। र प्रतिज्ञा गर्नेको हस्ताक्षर, मोबाइल नम्बर र गुजुलिनको नाम र हस्ताक्षर यसमा एउटा चाहिँ तपाईँहरूले पाउनुहुनेछ। यहाँ दुईवटा साइड छ। हुन्छ, अब पास्टर गणेश आउनुभन्दा अगाडि अलिकति म परिचयात्मक वचनको रूपमा केही भन्ने छु। सरी, सूचना बाँकी छ कि यसपालिको mission field Greater Grace Church Ilam Sakpara, जहाँ भीम मगर र मुना मगर सेवकाई गर्दै हुनुहुन्छ र त्यो मण्डलीको प्रार्थनाको विषय यस्तो छ: बाइबल कक्षासँगै मण्डलीमा हुने सम्पूर्ण सेवा सङ्गतिको लागि, मण्डली परिवारको आत्मिक वृद्धि र स्वास्थ्यको लागि र सुसमाचार भइरहेको छ, मानिसहरूले विश्वास गर्न सकुन् भनेर हामी हप्तैभरि प्रार्थना गर्नेछौँ। र पछिल्लो पानामा हेर्नुभयो भने यहाँ अद्भुत डिभोसन देख्नेछौँ, यो तपाईँहरू हेर्न सक्नुहुन्छ। हुन्छ, पास्टर गणेश आउनुभन्दा अगाडि म परमेश्वरको सामु मानिस कसरी धर्मी ठहरिन सक्छ र, यो पुरानो करारमा अयुबले भनेका हो, यो प्रश्न गरेका हुन् कि परमेश्वरको सामु मानिस कसरी धर्मी ठहरिन सक्छ र। यो हामी अयुब 9:2 पाउँछौँ, जहाँ अयुब 8 अध्यायमा सुही बिल्दद भन्ने व्यक्तिले अयुबको अनेक दोषहरू देखाउँदै थिए। तिमीले यस्तो गर्यौ, उस्तो गर्यौ परमेश्वरको नजरमा भन्ने कुरा देखाउँदै थिए, अनि तिमी सिद्ध थिएनौ यही भएर भन्ने कुराहरू अनेक दोष लगाए। त्यसैको जवाफमा चाहिँ अयुब यहाँ प्रश्न गर्छन् कि परमेश्वरको सामु मानिस कसरी धर्मी ठहरिन सक्छ? यो एउटा क्वेसन हो, होइन? कस्तो क्वेसन भने रियोरिटिकल क्वेसन भन्छन्, जसलाई कसरी भनिन्छ भने यसको सक्दैन भन्ने चाहिँ जवाब आउँछ। यसै गरी अयुब 24 पनि अयुबले एउटा उजुरी गरेका हुन्छन् र त्यसमा चाहिँ बिल्दद त्यही सुई बिल्ददले के जवाफ दिन्छन् भने परमेश्वरको दृष्टिमा मानिस कसरी धर्मी ठहरिन सक्छ र, यो चाहिँ अयुब 25:4 पाउँछौँ। परमेश्वरको दृष्टिमा मानिस कसरी धर्मी ठहरिन सक्छ र, यो चाहिँ बिल्ददले अयुबको उजुरीमा दिएको जवाफ हो। यसै गरी दाउदले पनि भजन 143:2 के भन्छन् भने कुनै पनि जिउँदो मानिस परमेश्वरको दृष्टिमा धर्मी ठहरिन सक्दैन। यसरी पुराना करारका लेखकहरूले पनि यो कुरा जानेका थिए। र अब हामी नयाँ करारमा आउँछौँ, जहाँ पावलले भन्छन् रोमी 3:10 कि साहसका साथ उनले के भन्छन् भने धर्मी कोही छैन, एकजना पनि छैन, धर्मी कोही छैन, एकजना पनि छैन। र रोमी 3:23 के भन्छन् भने किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन्। अब त्यसो भए के त कोही पनि धर्मी ठहरिन सक्दैन। अनि कसरी धर्मी ठहरिन सक्छ त भन्दाखेरि रोमी 3:24 पावलले जवाफ दिन्छन्, उहाँको अनुग्रहद्वारा अथवा परमेश्वरको अनुग्रहद्वारा ख्रीष्ट येशूमा भएको छुटकाराको कारणले तिनीहरू सित्तैमा धर्मी ठहरिन्छन्, सित्तैमा धर्मी ठहरिन्छन्। यहाँ परमेश्वरको अनुग्रह र येशू ख्रीष्टको क्रुसमा सिद्धेको कारणले, क्रुसमा जे उहाँले गर्नुभयो, रगत बगाउनुभयो। हामी दासत्वको मुनि थियौँ, दासत्वको बजारमा थियौँ। त्यो दासत्वको बजारमा गएर उहाँले हामीलाई उहाँको रगतको दाम, यसलाई रगतको दाम परेको थियो। यो सस्तो थिएन, निकै महँगो। येशू ख्रीष्टको, परमेश्वरको पुत्र येशू ख्रीष्टको रगतको दाम परेको थियो। यस कारणले हामी भन्न सक्छौँ येशू ख्रीष्टको क्रुसमा बगेको रगतको दामले र परमेश्वरको अनुग्रहद्वारा चाहिँ तिमीहरू सित्तैमा धर्मी ठहरिन्छन्। हामीले यो कुरा चाहिँ नि बुझ्नुपर्छ र जान्नुपर्छ, होइन? हुन्छ, पास्टर गणेशलाई हामी स्वागत गर्नेछौँ।
हामी याकुब 1 अध्याय पल्टाउनेछौँ र दुईटा पदलाई हामी पढ्नेछौँ। याकुब 1 अध्यायको 1 र 1, 2, 3, 4 लाई हामी पढौँ। के परमेश्वर र प्रभु येशू ख्रीष्टका दास याकुबबाट चारैतिर तितर बितर भएका 12 कुललाई सलाम। यो चाहिँ विश्वासीहरूलाई लेखिएको, विशेष गरेर यहुदी विश्वासीहरू जो विश्वभरि छरिएका छन्। 2 पद, मेरा भाइहरू हो, जब तिमीहरू नाना प्रकारका परीक्षाहरूमा पर्दछौ तब यसलाई पुरा आनन्द सम्झ, यो जानेर कि तिमीहरूको विश्वासको जाँचले धीरज उत्पन्न गर्छ। तर धीरजलाई आफ्नो सिद्ध काम गर्न देऊ कि कुनै कुराको खाँचो नपर्ने गरी तिमीहरू सिद्ध र पूर्ण हौ। सिद्ध र पूर्ण हौ, यो चाहिँ महत्त्वपूर्ण शब्द हो कि अब जब हामी याकुबको पत्रलाई हामी हेर्छौँ भने याकुबको पत्र चाहिँ येशू ख्रीष्टका आदि भाइले लेखेको अथवा येशू ख्रीष्टका भाइले लेखेको हामी भन्न सक्छौँ। होइन, जब हामी मत्ती 13:55मा हेर्छौँ भने अनि सँगै फेरि मर्कुस 6:3 हेर्छौँ भने त्यहाँ छेउ येशू ख्रीष्टका परिवारका, विशेष गरेर येशू ख्रीष्टका भाइहरूको पनि नाम दिएको हामी पाउन सक्छौँ। जस्तो कि चाहिँ मत्ती 13:55 हामी देख्न सक्छौँ। के यिनी सिकर्मीका छोरा होइनन् र? के यिनकी आमाको नाम मरियम होइन र? र यिनका भाइहरू याकुब, योसेस, सिमोन र यहुदा होइनन् र? हामीलाई थाहा छ येशू ख्रीष्ट कन्या मरियमको कोखमा जब येशू ख्रीष्टलाई मरियमले जन्म दिइन्, उनी कन्या नै थिइन् र एउटा कन्याको कोखमा चाहिँ येशू ख्रीष्ट आउनुभएको थियो। यो विषयमा हामीलाई थाहा छ। पवित्र गर्भधारण भएर अनि पापरहित खोटरहित एउटा परमेश्वर मानिस चाहिँ परमेश्वरले चाहिँ मानव रूप धारण गर्नुभएको थियो अनि कन्या मरियमको कोखमा उहाँ आउनुभएको थियो। अनि हामीलाई थाहा छ मरियमको चाहिँ योसेफसँग उनको मग्नी भएको थियो। त्यसपछि योसेफ र मरियम चाहिँ सँगै रहनुभन्दा पहिला नै पवित्र आत्माको सामर्थ्यमा परमेश्वरको पुत्र मानव रूप धारण गर्नुको निम्ति कन्या मरियमको कोखमा पवित्र आत्माको सामर्थ्यमा आउनुभएको हामी देख्न सक्छौँ। त्यसपछि येशू ख्रीष्ट जन्मनुहुन्छ अनि त्यसपछि येशू ख्रीष्ट हुर्किनुहुन्छ। तत्पश्चात चाहिँ अरू पनि सन्तानहरू हुन्छन् योसेफ र मरियमबाट। अनि ती सन्तानहरूको नाम चाहिँ, भाइहरूको नाम चाहिँ कहिलेकाहीँ हामी आदि भाइ भनेर प्रयोग गर्छौँ, भाइ भनेर प्रयोग गर्छौँ, तर जे होस्, अनि येशू ख्रीष्टको चाहिँ शारीरिक पिता हुनुहुन्न, उहाँ चाहिँ कन्या मरियमको कोखमा आउनुभयो। तर येशू ख्रीष्ट जन्मिनु भएपछि मरियम र योसेफबाट अरू पनि सन्तानहरू जन्मिए अनि उनीहरूको नाम चाहिँ हामी यहाँ छेउ देख्न सक्छौँ। अनि त्यो मध्ये चाहिँ एउटा याकुब भएको हामी पाउन सक्छौँ। यो चाहिँ आफैमा एउटा अद्भुत कुरा हो। अनि त्यसपछि जब हामी यूहन्ना 7:5 हेर्छौँ भने यहाँ चाहिँ अर्को एउटा अद्भुत घटना पाउँछौँ। यूहन्ना 7:5 विशेष गरेर 4 पददेखि हामी पढ्न सक्छौँ। यूहन्ना 7:4 किनभने खुल्लम खुल्ला जानिने इच्छा राखेर पनि गुप्तमा काम गर्ने कुनै मानिस छैन। यदि तपाईँ यी कुराहरू गर्नुहुन्छ भने आफैलाई संसार कहाँ प्रकट गर्नुहोस्। यो चाहिँ येशू ख्रीष्टका भाइहरूले, विशेष गरेर परिवारले येशू ख्रीष्टलाई भनेको शब्द हो। अनि 5 पदमा, किनकि उहाँकै भाइहरूले पनि उहाँमा विश्वास गर्दैनथे। याद गर्नुहोस् त, अनि एउटा यस्तो समय थियो जतिखेर याकुबले चाहिँ येशू ख्रीष्टमाथि विश्वास गर्दैनथे। सायद उनीहरू एउटै परिवारमा हुर्केको कारणले हुनसक्छ, त्यहाँ चाहिँ अति परिचित भएको कमसल अथवा जे पनि हुनसक्छ, होइन, त्यो विवरणमा हामी जाँदैनौँ। तर जे होस्, सुरुमा चाहिँ येशू ख्रीष्टका परिवारले अरू भाइहरूले चाहिँ येशू ख्रीष्टलाई चाहिँ विश्वास नगरेको हामी देख्न सक्छौँ। अझ यूहन्नाको पुस्तकलाई गहिरोसम्म हामी हेर्छौँ भने येशू ख्रीष्टका भाइहरू, विशेष गरेर परिवारले चाहिँ येशू ख्रीष्टलाई चाहिँ पागल भन्दथे, बौला भनेर भन्दथे। यो चाहिँ आफैमा एउटा अद्भुत कुरा छ। उहाँकै दाजुभाइले चाहिँ उहाँलाई विश्वास नगरेको, एउटै परिवारका सदस्यहरूले विश्वास नगरेको हामी देख्न सक्छौँ। तर जब हामी पहिलो कोरिन्थी 15:7 जान्छौँ भने यो पनि अर्को एउटा सुन्दर पद हो। पहिलो कोरिन्थी 15:7 पद यस्तो लेखेको छ, त्यसपछि उहाँ याकुब कहाँ देखा पर्नुभयो, त्यसपछि सबै प्रेरितहरू कहाँ। भनेपछि जब हामी पहिलो कोरिन्थी 15 अध्यायलाई हेर्छौँ भने यो चाहिँ येशू ख्रीष्ट बौरी उठ्नु भएको कुरालाई बताउँदछ र येशू ख्रीष्ट बौरी उठेपछि कस कस कहाँ देखा पर्नुभयो त्यो कुरा चाहिँ यहाँ चाहिँ बताउँदछ। अनि त्यो मध्ये एउटा यहाँ चाहिँ पावलले सुन्दर तरिकाले व्याख्या गर्दछन् कि येशू ख्रीष्ट आफ्नो भाइ अथवा आदि भाइ, कारण किन याकुबको चाहिँ बाबु चाहिँ योसेफ हुन्, आमा चाहिँ मरियम, तर येशू ख्रीष्ट चाहिँ कन्याबाट आउनुभएको थियो। अनि हामीलाई थाहा छ येशू ख्रीष्ट बौरी उठ्नु भएपछि उहाँ क्रुसमा मर्नुभयो। अनि त्यो बेलासम्म याकुबले येशूलाई चाहिँ मसीह हुन् भनेर विश्वास गर्दैनथे। अनि येशू ख्रीष्ट क्रुसमा टाँगिनु भयो, उहाँ मारिनु भयो, उहाँ मर्नुभयो, उहाँले आफ्नो रगत बगाउनु भयो। अनि याकुबले त्यो बेलासम्म विश्वास गरेका थिएन। त्यसपछि येशू ख्रीष्ट चिहानमा गाडिनुहुन्छ अनि तेस्रो दिनमा बौरी उठ्नुहुन्छ। अनि त्यसपछि पनि याकुबले विश्वास गरेका छैनन्। तर एक दिन येशू ख्रीष्ट, पुनरुत्थित येशू ख्रीष्ट, मृत्युबाट बौरी उठ्नु भएको येशू ख्रीष्ट याकुबलाई थाहा छ। अनि अर्को भाइ हामी यहुदालाई पनि देख्न सक्छौँ, उनले अर्को पत्र लेखेका छन्। अनि भनौँ न, सुरुमा त उनले येशू ख्रीष्टलाई विश्वास गर्दैनथे, यो चाहिँ आफैमा एउटा अद्भुत कुरा छ। तर जब येशू ख्रीष्ट मृत्युबाट बौरी उठ्नुहुन्छ, याकुबलाई थाहा थियो कि येशू ख्रीष्ट मारिनु भएको कुरा, येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको कुरा, उहाँ मारिनु, उहाँको मृत्यु चाहिँ वास्तविक थियो। उहाँ तपाईँ हाम्रो पापलाई लिएर क्रुसमा मर्नुभयो र उहाँ मर्नुभयो, उहाँले आफ्नो रगत बगाउनु भयो, यो कुरा याकुबलाई थाहा थियो। अनि जब येशू ख्रीष्ट मृत्युबाट बौरी उठ्नुहुन्छ, त्यसपछि उहाँ याकुब कहाँ देखा पर्नुहुन्छ। अनि जब पुनरुत्थित येशू ख्रीष्टलाई, मृत्युबाट बौरी उठेको येशू ख्रीष्टलाई जब याकुबले देख्छन्, त्यसपछि उनले येशू ख्रीष्टलाई परमेश्वर भने, येशू ख्रीष्टलाई मसीह भने, येशू ख्रीष्टलाई मुक्तिदाता भने उनले स्वीकार गर्दछ। तर पुनरुत्थान नदेखुन्जेलसम्म येशू ख्रीष्टका आफ्नै भाइहरूले पनि अनि येशू ख्रीष्टलाई विश्वास गर्दैन। यो अद्भुत साक्षी हो। अनि येशू ख्रीष्टको पुनरुत्थान चाहिँ वास्तविक थियो भन्ने, येशू ख्रीष्ट मृत्युबाट बौरी उठ्नुभयो। कारण किन? सुरुमा यी विश्वास नगर्ने यो भाइले जब येशू ख्रीष्टलाई देख्छन् अनि त्यसपछि ओ यो मेरो एउटा दाजु मात्र होइन, यो मेरो एउटा परिवारको सदस्य मात्र होइन, यो व्यक्ति चाहिँ मृत्युबाट बौरी उठेको छ। त्यसको मतलब हामीलाई थाहा छ मसीह एक दिन आउनुहुन्छ। हामीले पुरानो करारमा पढेका थियौँ, यशैयाले बताएका थिए, दाउदले बताएका थिए मसीह चाहिँ आउनुहुन्छ भनेर, तर हाम्रै परिवारमा आउनुभयो। यो चाहिँ सुन्दर कुरा। अनि हामी उहाँसँगै खेल्यौँ। अनि एउटा यस्तो समय थियो हामी उहाँलाई विश्वास गर्दैनथ्यौँ, अनि यस्तो एउटा समय थियो हामी उहाँलाई पागल भन्थ्यौँ। तर जब पुनरुत्थित येशू ख्रीष्ट मृत्युबाट बौरी उठेपछि जब याकुब कहाँ येशू ख्रीष्ट देखा पर्नुहुन्छ, अनि त्यसपछि याकुबको सारा अन्धविश्वास चाहिँ हट्छ। अनि उनले येशू ख्रीष्टलाई व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकार गर्छ, येशू ख्रीष्टलाई मसीह भनेर उनले स्वीकार गर्छ, येशू ख्रीष्टलाई मुक्तिदाता भनेर स्वीकार गर्छ। अनि उनले भन्छन्, अनि उनीहरूले यो पत्र लेखेको हामी देख्न सक्छौँ। अनि त्यति मात्र होइन, जब हामी गलाती 2:9 देख्छौँ भने यो पनि अर्को राम्रो पद हो, गलाती 2:9 पद। र जब याकुब, अब हामीलाई थाहा छ यो याकुब चाहिँ येशू ख्रीष्टको अर्को चेला पनि याकुब छन्, ती याकुब चाहिँ प्रेरित 12 अध्यायमै मारिसकेका छन्, त्यही भएर यो याकुब चाहिँ अवश्य पनि येशू ख्रीष्टका भाइ हुन्, होइन? र जब याकुब, केफास र यूहन्नाले जो खाँबाहरू मानिन्थे, भनेपछि याकुब सोच्नुहोस् त, सुरुमा आफ्नै परिवारमा सँगै खेलेको येशू ख्रीष्टलाई उनले विश्वास गर्दैनथे, उनलाई त्यो पत्यार लागेन, पत्याएनन् उनले। त्यसपछि पागल भने विश्वास गरेनन्। अनि जब येशू ख्रीष्ट मृत्युबाट बौरी उठ्नुभयो, जब येशू ख्रीष्टले आफैलाई मृत्युबाट बौरी उठेपछि याकुब कहाँ प्रकट गर्नुभयो, याकुबले विश्वास गर्छन्। अनि त्यति मात्र होइन, उनी येशू ख्रीष्टका सेवक बन्छन्। होइन, अघि हामीले पढ्यौँ नि याकुब 1:1 यदि हामीले पढ्ने हो भने उनले आफैलाई येशू ख्रीष्टका दास भनेर भन्दछन्। याकुब 1:1 परमेश्वर र प्रभु येशू ख्रीष्टको दास याकुबबाट, म त भाइ हो नि भन्दाखेरि म त येशू ख्रीष्टको भाइ हो नि त। हो, येशू ख्रीष्ट कन्या मरियमको कोखमा जन्मिनु भयो, तर तत्पश्चात पनि मरियम र योसेफको सन्तान, हामी त एउटै परिवारका हो नि त, म चाहिँ येशू ख्रीष्टको भाइ हो नि त, यो त विशेष हुन्छ नि त, आधी भाइ हो, पुरा भाइ नभए पनि आधी भाइ हो, हामी एउटै परिवारको सदस्य हौँ। अनि त्यसो भन्दा त सबले मान्छन् नि, त्यसो भन्दा त सबले आदर गर्छन् नि, होइन? तर उनले मुक्तिदातालाई पाएका छन्। उनले एउटा आफ्नो दाजु मात्र होइन, अनि उनी चाहिँ उनले मुक्तिदाता पुनरुत्थित येशू ख्रीष्टलाई देखेका छन्। अनि उनले भन्छन् म उहाँको सेवक, म उहाँको दास हुँ। यो चाहिँ उनको जीवनमा अत्यन्तै वास्तविक छ। अनि अघि हामीले गलाती 2:9 अनि प्रेरित 15:13 हामी हेर्छौँ भने उनी यरूशलेम मण्डलीको चाहिँ पास्टर भएको हामी देख्न सक्छौँ। उनले विश्वास गरे। अनि त्यति मात्र होइन, सुरुवाती मण्डलीमा एउटा खाँबाको रूपमा, मुख्य अगुवाको रूपमा कार्य गरेको हामी देख्न सक्छौँ। अनि सँगै इतिहास अत्यन्तै स्पष्ट छ कि उनले चाहिँ यरूशलेम मण्डलीको नेतृत्व गरेको हामी देख्न सक्छौँ, त्यो मण्डलीको पास्टर रहेको हामी देख्न सक्छौँ। अनि उनैले चाहिँ त्यही याकुबले चाहिँ यो पत्र यहाँ चाहिँ लेखेको हामी देख्न सक्छौँ।
यो चाहिँ आफैमा एउटा सुन्दर साक्षी हो कि येशू ख्रीष्टको मृत्यु, गडाइ, पुनरुत्थान चाहिँ वास्तविक थियो। येशू ख्रीष्ट चाहिँ मसीह हुनुहुन्छ, येशू ख्रीष्ट चाहिँ मुक्तिदाता हुनुहुन्छ। यो चाहिँ एउटा वास्तविक हो, यो चाहिँ एउटा मजबुत प्रमाण हो। वा हाम्रो येशू ख्रीष्ट चाहिँ पुनरुत्थित हुनुभएको छ। अनि यही याकुब चाहिँ एउटा यरूशलेम मण्डलीको मुख्य अगुवा भएको हामी देख्न सक्छौँ। अनि उनीहरूले यो पत्र लेखेको हामी देख्न सक्छौँ। यदि हामी बाइबललाई नयाँ करारलाई अध्ययन गर्छौँ भने नयाँ करारको सबभन्दा पहिला लेखिएको पुस्तक चाहिँ याकुबको पत्र हो। या छ मत्ती सुरुमा छ, मर्कुस सुरुमा छ, ती सुसमाचारहरू ती पछि लेखिएका हुन्। तर पछि भन्नुको मतलब याकुबको पत्र पछि लेखिएको हामी देख्न सक्छौँ। तर नयाँ करारको चाहिँ सबभन्दा पहिलो पत्र चाहिँ लेखिएको पहिलो पत्र चाहिँ याकुबको पत्र हो। अनि त्यसपछि उनले यरूशलेममा सेवकाई गर्छन्। अनि हामीलाई थाहा छ यरूशलेममा ठुलो सतावट हुन्छ, मण्डली त्यहाँ चाहिँ तितरबितर हुँदै जान्छ, छरपष्ट हुँदै जान्छ, विश्वभरि मण्डली चाहिँ त्यसरी छरिन्छ। अनि केही समयपछि अनि उनलाई चाहिँ शासकहरूले पक्रिन्छन्। अनि त्यसपछि उनलाई ढुङ्गाले हानेर होइन विभत्स तरिकाले उनलाई मारेको हामी देख्न सक्छौँ। अनि अन्तिमसम्म पनि, अनि उनी मारिँदाखेरिको अन्तिम अवस्थासम्म पनि उनी आफ्नो घुँडामा थिए र उनले भन्दै थिए, वाउ प्रभु येशू ख्रीष्ट, म चाहिँ प्रभु येशू ख्रीष्टको सेवक हुँ। अनि उनले लेखेको यो बहुमूल्य पत्र हामीसँग छ। अनि उनले लेख्छन्, विशेष गरेर याकुबको पत्रको मुख्य पद भनेको याकुब 1:4 हो। यहाँ चाहिँ दुईवटा शब्द अघि हामीले देख्यौँ, सिद्ध र पूर्ण। भन्नुको मतलब याकुबको पत्रको मुख्य विषयवस्तु भनेकै विश्वासीहरूको आत्मिक परिपक्वता हो। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो, विश्वासीहरूको आत्मिक परिपक्वता हो। हामीले मुक्ति पाएका छौँ, यसमा हामीले शङ्का गर्नु जरुरी छैन। जुन दिन हामीले येशू ख्रीष्टलाई व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकार गर्यौँ, त्यही दिन हामीले नयाँ जन्म पायौँ, त्यही दिन हामीले मुक्ति पायौँ, त्यही दिन हामीले अनन्त जीवन पायौँ। अनुग्रहद्वारा हामीले मुक्ति पाएका छौँ। हामीले येशू ख्रीष्टलाई स्वीकार गर्यौँ र येशू ख्रीष्टले हामीलाई मुक्ति दिनुभयो, हाम्रो पाप क्षमा दिनुभयो। अब सँगै उहाँ हामी हुर्केको चाहनुहुन्छ, उहाँ हामी चाहिँ विश्वासमा परिपक्व भएको चाहनुहुन्छ। अनि याकुबले यो पत्र लेख्दछन् विश्वासीहरूलाई परिपक्व हुनको निम्ति उत्साह दिनको लागि। अनि परिपक्वताको विषयमा हामी राम्रो पाठ चाहिँ याकुबको पत्रमा देख्न सक्छौँ। हो, हामीले मुक्ति पाएका छौँ। उनले भन्छ, हो तिमीहरूले येशू ख्रीष्टलाई पाएका छौ, तिमीहरूले मुक्तिलाई पाएका छौ, तिमीहरूले सत्यलाई पाएका छौ, परमेश्वरलाई पाएका छौ, येशू ख्रीष्टलाई पाएका छौ। अनि याकुबले यो पत्र लेख्छन् ताकि अब विश्वासीहरूले उनीहरू परिपक्वतामा हुर्क्यौँ, उनीहरू परिपक्व विश्वासी हुँदै जाउन्, उनीहरू समझ भएको, बुद्धि भएको विश्वासीमा चाहिँ उनीहरू परिणत हुन्, उनीहरू चाहिँ आफ्नो विश्वासमा हुर्किउन्। अनि त्यसपछि हुर्केको विश्वासी अथवा परिपक्व विश्वासी कस्तो हुन्छ भनेर उनले 6वटा छापहरू दिँदछन्, त्यसलाई हामी बताउँदैनौँ। तर जे होस्, एउटा परिपक्व विश्वासीको 6वटा छापहरू हामी याकुबले प्रकट गरेको हामी देख्न सक्छौँ। अनि त्यो मध्ये पहिलो चाहिँ एउटा परिपक्व विश्वासी चाहिँ सतावटको बावजुद पनि, कठिन अवस्थाको बावजुद पनि उसले येशू ख्रीष्टलाई पछ्याइराख्दछ। एउटा परिपक्व विश्वासीको जीवनमा चाहे जस्तो सुकै किन नहोस्, जस्तो सुकै कठिनाई किन नआओस्, जस्तो सुकै घटीकमी किन नआओस्, जस्तो सुकै अप्ठ्यारो परिस्थिति किन नआओस्, उसलाई थाहा छ अनि येशू ख्रीष्ट चाहिँ वास्तविक हुनुहुन्छ। उसले येशू ख्रीष्टलाई, येशू ख्रीष्टमा भएको मुक्तिलाई पाएको छ, पाप क्षमालाई पाएको छ, उसले येशू ख्रीष्टलाई जानेको छ, उसले येशू ख्रीष्टको योजनालाई बुझेको, उसलाई थाहा छ बाइबल कति शक्तिशाली छ, परमेश्वरको वचन कति शक्तिशाली छ, उसले कति अपरम्पार चाहिँ अनुग्रह पाएको छ, कति कृपालु दयालु परमेश्वर हुनुहुन्छ र त्यो कृपालु दयालु परमेश्वरले कति सामर्थ्य दिन सक्नुहुन्छ हामीलाई विश्वासी जीवन जिउनको निम्ति। अनि जब एउटा विश्वासी, एउटा परिपक्व विश्वासी चाहिँ जस्तो सुकै कठिन अवस्थामा पनि उसले धीरज धारण गरिरहेको छ। त्यही भएर यहाँ चाहिँ धीरजलाई चित्रमा ल्याउँदछन्। ठ्याक्कै योभन्दा अगाडि चाहिँ हिब्रूको पुस्तक हामी देख्न सक्छौँ। हिब्रूको पुस्तक पनि अत्यन्तै सुन्दर छ। अनि हिब्रूको पुस्तकको निचोड भनेको यो हो कि हो हामीले मुक्ति पाएका छौँ, हामीले अनन्त जीवन पाएका छौँ, हाम्रो मुक्ति सुनिश्चित छ, हामीले मुक्ति गुमाउँदैनौँ, हामी स्वर्गीय नागरिक हौँ, हामी परमेश्वरका सन्तान हौँ, हामी स्वर्गीय स्थानमा बसालिएका छौँ। अनि केही समय, केही छोटो समय हामी यो पृथ्वीमा छौँ अनि हामी सधैँ यो पृथ्वीमा रहने छैनौँ। यो पृथ्वीबाट परमेश्वरले हामीलाई उठाएर लानुहुन्छ, ऱ्याप्चरमा उहाँले हामीलाई उठाएर लानुहुन्छ र आफूसँग राख्नुहुन्छ। येशू ख्रीष्ट जहाँ जहाँ जानुहुन्छ हामी त्यहीँ त्यहीँ जान्छौँ। हो, हामीले मुक्ति पाएका छौँ, हामीसँग अनन्त जीवन छ, स्वर्ग हाम्रो सुनिश्चित हो, हामी स्वर्गीय स्थानमा बसालिएका छौँ। तर केही समय हामी यो पृथ्वीमा रहन्छौँ। अनि हिब्रूको पुस्तकले भन्नु खोजेको यो हो कि यो केही समय विश्वासीहरू, यो केही समय यो पृथ्वीमा रहन्जेलसम्म तिमीहरूले निरन्तर येशू ख्रीष्टमा विश्वास गरेको म चाहन्छु र निरन्तर धीरज धैर्य धारण गरेको म चाहन्छु। अनि हिब्रूको पुस्तकले विश्वासीहरूलाई दिने उत्साह भनेको यो हो कि हाम्रो यति महान महापुजारी हुनुहुन्छ जसले हाम्रो निम्ति स्वर्गमा अन्तर्विन्ती गरिराख्नु भएको छ, जसले सम्पूर्ण कुरामाथि विजय हासिल गर्नुभएको छ। अनि हामी केही छोटो समय यो पृथ्वीमा छौँ, अनि यो छोटो समयसम्म हामी विश्वास गरिराखौँ, अनि हामीले जसमाथि विश्वास गरेका छौँ त्यसलाई बलियो गरी पक्रिराखौँ, त्यसपछि हामी त्यसबाट दायाँ बायाँ नलागौँ। उत्साह दिँदछन् यहाँ छेउ, किनकि हामीले सत्यलाई पाएका छौँ, किनकि हामीले साँचो कुरा पाएका छौँ, किनकि हाम्रो परमेश्वर हाम्रो येशू ख्रीष्ट चाहिँ वास्तविक हुनुहुन्छ। हामी विश्वास गरेर जे कुरामाथि मैले विश्वास गरेका छौँ, जसलाई तिमीहरूले विश्वास गरेका छौ त्यसलाई निरन्तर पक्रिराख। अनि त्यसपछि हिब्रूको विश्वासीहरू चाहिँ आफ्नो विश्वासको कारणले उनीहरू सतावटमा परिरहेका थिए, उनीहरूलाई धेरै प्रश्नहरू सोधिएको थियो। अनि त्यसपछि हिब्रूका लेखकले भन्दछन् पवित्र आत्माबाट प्रेरणा पाएर, निरन्तर विश्वास गरिराख, तिमीहरूले सत्य कुरालाई विश्वास गरेका छौ, तिमीहरूले येशू ख्रीष्टलाई विश्वास गरेका छौ, हाम्रो निम्ति सुन्दर कुराहरू परमेश्वरले राख्नुभएको छ। अनि केही समय मात्र, छोटो समय मात्र हामी यो पृथ्वीमा रहन्छौँ र यो समयमा कहिलेकाहीँ सुख सुविधा हुन्छ, कहिलेकाहीँ जाँच आउँछ, कहिलेकाहीँ परीक्षा आउँछ, कहिलेकाहीँ दुःख कष्ट आउँछ, कहिलेकाहीँ घटी कमी आउँछ। अनि त्यो समयमा पनि विश्वासमा पक्रिराख, किनकि येशू ख्रीष्ट वास्तविक हुनुहुन्छ। अनि धैर्य धारण गर, धीरज गर, यो छोटो समयमा धैर्य धारण गरिराख, धीरज गरिराख, कारण किन हाम्रो निम्ति जे कुरा परमेश्वरले राख्नु भएको छ त्यो चाहिँ अत्यन्तै सुन्दर छ। अनि यहाँ छेउ याकुबले पनि त्यही कुराहरू लेख्दैछन्। यहाँ छेउ हो तिमीहरूले येशू ख्रीष्टलाई चिनेका छौ, हो तिमीहरूले येशू ख्रीष्टमाथि विश्वास गरेका छौ, उहाँ चाहिँ एकमात्र जीवित परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो मुक्तिदाता हुनुहुन्छ। अनि यो संसारले तिमीहरूलाई मन पराउँदैन, तिमीहरू जहाँ छौ त्यही छेउ संसारले सताइरहेको छ, त्यही छेउ संसारले सताइरहेको छ। तर याद गर एउटा कुरा, अनि यसले तिमीहरूलाई हुर्काउँछ, यसले तिमीहरूलाई परिपक्व बनाउँदछ। अनि त्यही भएर उनले यहाँ छेउ 4 पदमा, तर धीरजलाई आफ्नो सिद्ध काम गर्न देऊ कि कुनै कुराको खाँचो नपर्ने गरी तिमीहरू सिद्ध र पूर्ण हौ। अनि यो सिद्ध भन्नुको मतलब दुईटा अर्थ छ। एउटा चाहिँ हामी पदीय रूपले सिद्ध छौँ, हामीले मुक्ति पाएका छौँ, हाम्रो पाप क्षमा भएको छ। जब पनि परमेश्वरले हामीलाई हेर्नुहुन्छ, येशू ख्रीष्टमा हेर्नुहुन्छ, हामी येशू ख्रीष्टमा छौँ र हामी सिद्ध छौँ। हामी सिद्ध हुनु पर्दैन, हामी सिद्ध छौँ। हामीले आफैलाई सिद्ध बनाउनु पर्दैन, उहाँले हामीलाई सिद्ध बनाउनु भएको छ। पदीय रूपमा हामी सिद्ध छौँ। अनि जबसम्म हामी यो संसारमा रहन्छौँ, यसको दोस्रो अर्थ यो हो कि परिपक्वता। विश्वासी चाहिँ विश्वासमा हुर्केको चाहनुहुन्छ परमेश्वर, येशू ख्रीष्टले परिपक्व भएको चाहनुहुन्छ, आत्मिक जीवनलाई बुझेको उहाँले चाहनुहुन्छ, पारिवारिक जीवनलाई बुझेको उहाँले चाहनुहुन्छ, मण्डलीको विषयमा जानेको बुझेको उहाँले चाहनुहुन्छ, मिसनको विषयमा जानेको बुझेको उहाँले चाहनुहुन्छ। पास्टर अगुवाहरू को हुन्, बाइबलको प्रचार गरिन किन महत्त्वपूर्ण छ, बाइबलद्वारा शिक्षा पाउन किन महत्त्वपूर्ण छ, त्यो कुरा चाहिँ जानेको येशू ख्रीष्टले चाहनुहुन्छ। अनि त्यही कुरा याकुबले चाहिँ विश्वासीहरूलाई भन्दैछ। याद आउँछ जब हामी हिब्रू 5 अध्यायमा जान्छौँ भने 5 अध्यायको 11 पददेखि हामी पढ्न सक्छौँ, उहाँको विषयमा भन्नुपर्ने कुरा हामीसँग धेरै छन्, धेरै छन्। हेर्नुहोस् त, हामी यहाँ छेउ प्रत्येक शनिबार दुईवटा सङ्गति हुन्छ, अनि त्यसपछि बुधबार पनि सङ्गति हुन्छ। वा यदि हजुरहरूलाई त्यो समयमा खाली छ भने आउन सक्नुहुन्छ। यसरी नै हामी त्यहाँ छेउ भेला हुन्छौँ। हप्तैभरि बाइबल कलेजको क्लासहरू भइरहेको छ। अनि यहाँ मात्र होइन, यो पेप्सी कोलाको मुख्य मण्डली चाहिँ वरपर पनि फैलिएको छ, नेपालभरि फैलिएको छ। अनि हामी पुलपिटबाट भनेको भनेको छौँ, भनेको भनेको छौँ र कहिले पनि सिद्धिँदैन। धेरै छ, यति छ, यति छ, यति धेरै कुराहरू छ। हरेक दिन हामी परमेश्वरको विषयमा कुरा गरिराख्न सक्छौँ। अनि हिब्रूका लेखकले भन्छन् उहाँको विषयमा भन्नुपर्ने कुराहरू हामीसँग धेरै छ। मलाई लाग्छ धेरै छ हामीसँग, कहिले पनि सकिँदैन, होइन, धेरै छ। वाह! अनि अर्थ बताउनु कठिन छ। अनि कतिपय कुराहरू हामीलाई बुझ्न अलिकति कठिन हुन्छ बाइबलको कुराहरू, तर असम्भव भन्ने छैन। होला कठिन होला कतिपय कुराहरू, तर त्यो असम्भव भन्ने छैन। कारण किन हामीसँग पास्टर शिक्षकहरू हुनुहुन्छ जसले बाइबललाई जान्नुहुन्छ, हामीसँग पवित्र आत्मा हुनुहुन्छ जसले वचन हाम्रो हृदयमा भरिपूर्ण पारिदिनुहुन्छ। कि अर्थ बताउनु कठिन छ, किनकि तिमीहरू सुन्नमा बोधा भएका छौ, अपरिपक्व छौ भन्न खोजेको, विश्वासी होइन भन्न खोजेको होइन। तिमीहरू विश्वासी हो, मुक्ति पाएका छौ, तिमीहरू स्वर्गमा हुन्छ। अनि वाह हो, येशू ख्रीष्टले तिमीहरूको पाप क्षमा गर्नुभएको छ। हिब्रूका चाहिँ विश्वासीहरूलाई त्यही भन्दछ, किनभने हामीलाई पनि त्यही हो, तर बोधा भएका छौँ। किनकि समय अनुसार त तिमीहरू गुरु भइसक्नु पर्ने थियो, होइन? सबै गुरु हुनुपर्छ भन्न खोजेको होइन, तर हामीले अरूलाई डोर्याउन सक्ने हुनुपर्दथ्यो। यहाँ चाहिँ हिब्रूका लेखकले भन्दैछन् कि लामो समय भइसक्यो तिमीहरू विश्वास भएको, अब त अरूलाई पो यो सत्यतामा डोर्याउनु पर्ने हो, तिमीहरू अरूलाई पो क्रिस्चियन बनाउनु पर्ने हो त। भन्नुको मतलब अरूलाई पो मुक्तिको सन्देश सुनाएर नयाँ जन्ममा डोर्याउनु पर्ने हो त, अरूलाई पो परमेश्वरको विषयहरूमा सिकाउनु। तिमीहरूले यति सिकेका छौ, अब त अरूलाई सिकाउन सक्नुपर्ने, आफ्नो छोरालाई, आफ्नो छोरीलाई, आफ्नो श्रीमानलाई, आफ्नो श्रीमतीलाई, आफ्नो वरपर रहेका मानिसहरूलाई चाहिँ सिकाउन सक्नुपर्ने हुँदछ। तर परमेश्वरका वचनका सुरुका शिक्षाहरूको फेरि तिमीहरूलाई सिकाउन तिमीहरूलाई खाँचो छ। अनि तिमीहरू यस्तै भएका छौ जसलाई खँदिलो खानेकुरा होइन तर दुधै चाहिन्छ। यसो नि सानो बेलामा दुध नभए हुँदैन, अनि वचनलाई पनि दुधसँग तुलना गरिएको छ। हामीलाई बाइबलका साधारण शिक्षाहरू, अनि बप्तिस्मा के हो, प्रभुभोज के हो, मुक्ति के हो, अनन्त सुरक्षा के हो, त्यसपछि वरदानहरू के हो, अनि त्यसो सुन्दर सुन्दर कुराहरू छ, अनन्त जीवन के हो, होइन, सुन्दर सुन्दर कुराहरू छ। तर त्यति मात्र होइन, त्यसो खँदिलो कुराहरू पनि छ। अनि हामी बाइबलमा गहिरिन जरुर छ, वचनमा गहिरिन जरुर, जसलाई खँदिलो खानेकुरा होइन तर दुधै चाहिन्छ। किनकि दुध पिउने हरेक मानिस धार्मिकताको वचनमा सिपालु हुँदैन, किनकि ऊ बालकै हुन्छ। ऊ हामी सबैजना बालक थियौँ। अनि एउटा यस्तो समय थियो, मैले पनि येशू ख्रीष्टलाई विश्वास गरेको थिएँ, मलाई थाहा थियो येशू ख्रीष्टमा मुक्ति छ, उहाँ मेरो पापको निम्ति क्रुसमा मर्नुभयो, चिहानमा गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो, तर सबै कुराहरू थाहा थिएन। हामी त्यही अवस्था, सबैजना त्यही अवस्थाबाट आयौँ। हामी सबैजना बालकै जस्तो थियौँ। यो राम्रो कुरा हो। हामी बिस्तारै सिक्दैछौँ, बिस्तारै जान्दैछौँ, हामी बाइबललाई सुन्दैछौँ, हामी परमेश्वरलाई सुन्दैछौँ, हामी हाम्रो पास्टर शिक्षकहरूलाई सुन्दैछौँ, हामी बाइबललाई पढ्दैछौँ, हामी हुर्किँदैछौँ, हामी पढ्दैछौँ। हो, सुरुमा हामी त्यो बच्चा जस्तै दुध नभई नहुने सजिलो कुराहरू चाहिँ बुझ्थ्यौँ, अनि जब बाइबलबाट गहिरो गहिरो कुराहरू आउँथ्यो अनि हामी के हो के हो जस्तो हुन्थ्यो। त्यो चाहिँ हामी सबैको, मेरो पनि वास्तविकता त्यही नै हो, हामी सबैको वास्तविकता त। तर हामी हुर्केको परमेश्वरले चाहनुहुन्छ, हो, हुर्केको परमेश्वरले चाहनुहुन्छ। एउटा बच्चा चाहिँ हुर्केको चाहिँ उसको आमा बुवाले चाहन्छ, होइन? हाम्रो बाल बच्चा चाहिँ सधैँ 2 फिटकै भएको हामी चाहन्छौँ र चाहँदैनौँ हुँदैन, हुर्केको हामी चाहन्छौँ, बढेको हामी चाहन्छौँ। अनि विश्वासी चाहिँ कसरी हुर्किन्छ? जति उसले परमेश्वरको वचनलाई सुन्छ, जति उसले बाइबललाई सुन्छ, बाइबललाई पढ्छ, बाइबललाई अध्ययन गर्छ, बाइबललाई मनन गर्छ, परमेश्वरको वचनलाई आफ्नो प्राणमा, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक जीवित वचनले ऊ जिउँदछ। हामी रोटी खान्छौँ, शारीरिक रूपमा जिउँछौँ, शारीरिक रूपमा हुर्किन्छौँ, त्यसरी नै हामी आत्मिक रूपमा वचन खान्छौँ र हामी हुर्किँदै जान्छौँ, हामी बढ्दै जान्छौँ। अनि यहाँ छेउ त्यही भन्दैछन् 14 पदमा, तर खँदिलो खानेकुरा पुरा बढेका मानिसका निम्ति हो। हामी पुरा बढेको मानिस भएको परमेश्वरले चाहनुहुन्छ, जसका ज्ञानेन्द्रियहरू काम परिपरिकन दुवै असल र खराब खुच्याउनको निम्ति अवस्थित भएका छन्। अनि अरू बाइबलमा अरू धेरै खण्डहरू छन् कि परमेश्वर चाहिँ हामी परिपक्व भएको चाहनुहुन्छ। अनि त्यसपछि परिपक्व विश्वासीको अनि पहिलो छाप भनेको चाहिँ ऊ जस्तोसुकै अप्ठ्यारो अवस्थामा पनि ऊ आफ्नो विश्वासमा निरन्तर भइराख्दछ, उसले हरेस खाँदैन। यो चाहिँ निश्चित हो कि हामी चाहिँ परमेश्वरमा विश्वास गर्छौँ, हामी चाहिँ येशू ख्रीष्टमा विश्वास गर्छौँ, जो सत्य परमेश्वर हुनुहुन्छ, जो जीवित परमेश्वर हुनुहुन्छ, हामीलाई प्रेम गर्नुहुने, हामीलाई अनुग्रह गर्नु, हाम्रो निम्ति क्रुसमा टाँगिने येशू ख्रीष्टमाथि हामी विश्वास गर्छौँ। अनि हामीलाई थाहा छ येशू ख्रीष्टलाई मन नपराउने एउटा प्राणी छ जो येशू ख्रीष्टको विरुद्धमा छ, जो येशू ख्रीष्ट जस्तो हुन चाहन्छ तर त्यो असम्भव, जो शैतान र उसका दुष्ट आत्मा, जसलाई हामी पतित स्वर्गदूत भनेर हामी भन्छौँ, ऊ चाहिँ निरन्तर परमेश्वरको विरुद्धमा रहेको हामी पाउन सक्छौँ। अनि यो संसार चाहिँ केही समयको निम्ति उसकै नियन्त्रणमा छ, अनि उसले जति सक्दो परमेश्वर विरोधी गतिविधिहरू, येशू ख्रीष्ट विरोधी गतिविधिहरू गर्दछन्। अनि हामीलाई थाहा छ हामी सत्यमा छौँ, हामीले साँचो परमेश्वरलाई पाएका छौँ, र पनि यो संसारले हामीलाई मन पराउँदैन, र पनि यो संसारले ख्रीष्टलाई मन पराउँदैन। उनीहरूले विश्वासीहरूलाई सताउँछ, उनीहरूले विभिन्न नाममा विभिन्न स्वरूपहरूमा चाहिँ यो सतावट चाहिँ वास्तविक हो, होइन? अहिले हामीले कुटाइ खाइरहेका त छैनौँ होला, तर कम्तीमा पनि हाम्रा आफन्तहरूले अलिकति अर्कै तरिकाले हेर्छन्, अलिकति अर्कै तरिकाले हेर्छन्, यिनीहरू को हुन्, यिनीहरू क्रिस्चियनहरू, उनीहरूले साधारण रूपमा मन पराउँदैन। क्रिस्चियनहरू नाचेको गाएको, क्रिस्चियनहरूले येशू ख्रीष्टको विषयमा सुसमाचार सुनाएको, त्यहाँ विभिन्न किसिमका यस्ता स्वरूपहरू छन्। तर एउटा परिपक्व विश्वासीले चाहिँ त्यसलाई सहन सक्छ।
कारण किन? उसले येशू ख्रीष्टलाई चिनेको छ। कारण किन? परमेश्वरको वचन उसको हृदयभित्र गहिरो रूपले बास गरेको छ। अनि उसलाई थाहा छ हो दुःख कष्ट आउँछ, यहाँ चाहिँ शैतान वास्तविक छ, शैतानको प्रणाली वास्तविक छ, अनि यो संसारिक नियम उसकै नियन्त्रणमा छ। यहाँ चाहिँ पुरानो पाप स्वभाव छ, मानिसहरू पतन र पापमा जिरहेका छन् र उनीहरूले साँचो कुरालाई, सत्य कुरालाई, परमेश्वरलाई चाहिँ उनीहरूले मन पराउँदैनन्। अनि जस्तोसुकै अवस्थामा पनि एउटा परिपक्व विश्वासी चाहिँ उसले निरन्तर येशू ख्रीष्टलाई विश्वास गर्छ, त्यो पनि खुसी साथ, दुःखमा होइन, खुसी साथ, किनकि उसले धीरजलाई जानेको छ, किनकि उसले विश्वासलाई जानेको छ, किनकि उसले येशू ख्रीष्टलाई जानेको छ, येशू ख्रीष्टमा गइरहेको छ, उसले वचनबाट शिक्षा पाएको छ, ऊ सिपालु भएको छ, ऊ एउटा वयस्क मानिस भएको छ, उसले परमेश्वरको वचनबाट आधारभूत कुराहरू पनि सिकेको छ, परमेश्वरको वचनको गहिरा गहिरा कुराहरू पनि सिकेको छ। उसलाई थाहा छ जीवन के हो भनेर, उसलाई थाहा छ किन परमेश्वरले उसलाई सृष्टि गर्नुभयो, उसलाई थाहा छ किन परमेश्वरले उसलाई यो संसारमा राख्नुभयो, उसलाई थाहा छ उसैलाई बचाउनको निम्ति येशू ख्रीष्ट क्रुसमा मर्नुभयो, चिहानमा गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। अनि केही समयको निम्ति हामी यो पृथ्वीमा छौँ, अनि यो पृथ्वीमा रहन्जेलसँग सधैँ आराम विश्राम आरामदायी हुन्छ भन्ने छैन। हामी क्रिस्चियन भएको कारणले, विश्वासी भएको कारणले यहाँ चाहिँ विरोधीहरू छन्, र पनि यो विश्वासी चाहिँ परिपक्व भइरहेको छ, ऊ वचनमा हुर्किरहेको छ, उसले येशू ख्रीष्टलाई पाएको छ। अनि यो कुरालाई चाहिँ अनि उसले सहन सक्छ। यो कुरा खुसी साथ, आनन्द साथ, गनगन गरेर होइन। एउटा परिपक्व विश्वासीले आफ्नो जीवनमा कहिलेकाहीँ परिवारमा सम्बन्धहरूमा सङ्घर्ष होला, कहिलेकाहीँ विवाहमा सङ्घर्ष होला, कहिलेकाहीँ सामाजिक सङ्घर्ष होला, आर्थिक सङ्घर्षहरू होला, स्वास्थ्यको सङ्घर्षहरू होला, अनि त्यहाँ चाहिँ धेरै त्यसका बावजुद पनि उसले परमेश्वरलाई अनुभव गरेको कारणले, येशू ख्रीष्टलाई अनुभव गरेको कारणले उसले मुक्ति पाएको छ। मुक्ति पाएको मात्र होइन, उसले मुक्तिलाई अनुभव पनि गरेको छ। यो एउटा परिपक्व विश्वासी हो जसको कारणले उसलाई थाहा छ, उसलाई थाहा छ किन यो संसारमा यो कुराहरू भइरहेको छ, किन मानिसहरूले येशू ख्रीष्टलाई मन पराउँदैन, उसलाई थाहा छ। अनि उसले धीरज धारण गर्छ, उसले धैर्य गर्छ। ऊ निर्माण भएको, परमेश्वरले उसलाई खार्नु भएको, निर्माण गर्नुभएको कुरा चाहिँ उसले बुझ्दछ। अनि याकुबले यो पत्र चाहिँ विश्वासीहरूलाई, तपाईँ हामीलाई यही उद्देश्यको निम्ति लेख्दछन् कि एउटा परिपक्व विश्वासी हुनको निम्ति। अनि उसले भन्दछन् एउटा परिपक्व विश्वासी चाहिँ, एउटा परिपक्व विश्वासीले चाहिँ वचन सुन्छ र पालना गर्छ। त्यही भएर सुन्ने मात्र होइन, पालना गर्ने पनि हो। जस्तोसुकै कठिन अवस्थामा पनि ऊ निरन्तर येशू ख्रीष्टलाई पछ्याइराख्छ, ऊ परमेश्वरको वचनलाई सुन्छ, उसले चाहिँ पालना गर्छ। त्यसपछि 2 अध्यायमा गएर एउटा परिपक्व विश्वासीले पक्षपात गर्दैन। त्यसपछि 3 अध्यायमा एउटा परिपक्व विश्वासीले चाहिँ आफ्नो जिब्रोलाई लगाम लाउँछ। जिब्रोको विषयमा त्यहाँ चाहिँ बताइएको छ। एउटा परिपक्व विश्वासीसँग स्वर्गीय बुद्धि छ, मुनिबाटको तलबाटको बुद्धि होइन, जुन संसारिक, शैतानिक र शारीरिक छ, तर उसँग स्वर्गबाटको बुद्धि छ। अनि अर्को कुरा, ऊ संसारबाट टाढा रहन्छ। उसलाई थाहा छ यो संसारिक नियम कस्तो छ। अनि पास्टर बुवाले बारम्बार उदाहरण दिनुहुन्छ, जति हामी संसारसम्म नजिक भयौँ त्यति नै हामी परमेश्वरबाट टाढा हुँदै जान्छौँ, जति हामी परमेश्वरसँग नजिक भयौँ त्यति नै संसारबाट चाहिँ हामी टाढा हुँदै जान्छौँ। एउटा परिपक्व विश्वासी चाहिँ हो, ऊ यो संसारमा छ, यही संसारमा छ, हामी यो संसारका हौँ, हामी यो संसारमा छौँ तर संसारका होइनौँ भन्ने शिक्षा उसले जानेको छ। अनि त्यति मात्र होइन, उसले धीरज धर्दछ। एउटा परिपक्व विश्वासीले चाहिँ धीरज धर्दछ। अनि एउटा परिपक्व विश्वासीले चाहिँ निरन्तर प्रार्थनामा विश्वास गर्दछ। त्यही भएर अन्तिममा चाहिँ एलियाको उदाहरण दिँदै प्रार्थना गर्नुको निम्ति उत्साह दिएको हामी देख्न सक्छौँ। अनि यही कुरा येशू ख्रीष्टले आज हामीलाई यो वचनबाट शिक्षा दिन चाहनुहुन्छ। ओके, परमेश्वरले यो वचनमा आशिष दिनुभएको होस्। हामी पास्टर बुवालाई स्वागत गर्न सक्छौँ। आमेन।
आमेन। वाउ, सम्झेर छैन परिपक्व। जहिले पनि मैले बच्चाले गर्ने कुराहरू के हुन्छ, दुध मात्रै खाने बच्चाले जहिले पनि मेरो बुवाले सबै कुरा दिन सक्नुहुन्छ हुन्छ। बुवासँग होइन, आमाहरू बच्चाहरूले आमा भोक लाग्यो भने रोइदिइहाल्छ, रोएपछि मैले पाउँछु भन्छ, अनि आमासँग बुवासँग भरोसा गर्छ उहाँ। तर हामी चाहिँ सधैँ त्यही दुध खाने बच्चाहरू मात्रै होइन, हामी वृद्धि भएको परमेश्वर चाहनुहुन्छ, वचनमा बढेको चाहनुहुन्छ, परमेश्वरको वचन सुनेको चाहनुहुन्छ, अनि परमेश्वरमा भरोसा गरेको चाहनुहुन्छ हरेक कुरामा। ठुलो मान्छेले चाहिँ अब परमेश्वर, अब सानो बच्चा जस्तै भरोसा गर्दैन उसले, होइन? उसले सानो मान्छेले जसरी बाबुआमालाई भनौँ परमेश्वर उसको लागि परमेश्वरै बाबुआमा सम्झन्छ उसले। र परमेश्वरको सामर्थ्यमा भरोसा भएको, वा प्रभु तपाईँ महान हुनुहुन्छ भनेर परमेश्वर आउँछ। कुनै पनि समस्या पर्दा परमेश्वरकोमा जान्छ, परिपक्व, त्यसको लागि वचन पढ्छ उसले, सुन्छ उसले परमेश्वरले उसलाई के गर्नुभएको छ। वा महत्त्वपूर्ण कुरा थियो याकूब 1:1-4 होइन, तिम्रो वृद्धि हो, बढ, तिम्रो पाप क्षमा भएको छ, तिमीले मुक्ति पाएका छौ, तिमी परमेश्वरको सन्तान भएका छौ। र उसले पहिला मैले विचार गर्दै उहाँले प्रचार गर्नु होइन, पहिला पहिला त्यही याकूबले होइन, उसको परमेश्वरलाई उसले भनौँ उसको सन्तानले येशू ख्रीष्टको बारेमा जान्थ्यो, मुक्ति पाएको थियो, तर पनि उसले बौला भन्थ्यो। उसले राम्रोसँग वचनलाई परमेश्वरलाई सुनेको थिएन। उनीहरूको सन्तानले येशू ख्रीष्टलाई, हामी पनि कहिलेकाहीँ परमेश्वरका कुरा गर्दा संसारले हामीलाई पागल भन्छ, येशू ख्रीष्टलाई पनि पागल भनेको थियो। तर त्यही येशू ख्रीष्टको पछि जब गयो उसले के भन्यो, हरेक विश्वासीहरू होइन सुन्नमा छिटो, जिब्रोमा लगाम लगाउने कुराहरू, माथिबाटको बुद्धिको कुरा गर्ने कुराहरू, पछि उसले भनेको कुरा प्रार्थना गर्ने विश्वासी हो। त्यस कारणले हामीहरू विश्वासीहरू चाहिँ म तपाईँहरूलाई यही अनुरोध गर्दछु कि जो चाहिँ आज हामीले वचन सुनेको जस्तै परमेश्वरमा भरोसा गर्ने, परमेश्वरको वचन सुन्ने, परमेश्वरको वचनमा हुर्किने, परमेश्वरले दिनुभएको देखाउनु भएको हाम्रो जीवनको कुराहरूलाई चाहिँ हामीले ध्यान दिने। परमेश्वर यही चाहन्छ, अरू केही पनि चाहनुहुन्न परमेश्वर। तपाईँ को हो, के हो र तपाईँको परिचय बनाएको परमेश्वर चाहनुहुन्न। तपाईँको परिचय बनाएको भन्दा म होइन। गलाती 2:20 भन्छ, म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब जिउने म होइन, ख्रीष्ट म भित्र जिउनुहुन्छ। म बनिँदै जान्छु, म निर्माण हुन्छु। म जहिले पनि हरेक बिहान परमेश्वरलाई भेट्छु, हरेक बिहान बाइबल पढ्छु, हरेक बिहान परमेश्वरले दिनुभएको भोजन मन्ना खान्छु, बढ्छु। यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसो भएको भएर हामी संसार, शरीर, शैतान, अघि हामीले सुन्यौँ वचन, जहिले पनि जहिले पनि जहिले पनि प्लिज हाम्रो विरुद्धमा छ, कहिले पनि हाम्रो पक्षमा छैन। कहिले पनि हामीलाई कसैले आहा भनिदिएको होला, खुसी नहुनुहोस्, त्यो हाम्रो विपक्षमा छ, हाम्रो पक्षमा छैन। हाम्रो पक्षमा ख्रीष्ट हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ, सधैँभरि हाम्रो भलाइ सोच्नुहुन्छ। त्यस कारण यो परमेश्वरको वचनमा वृद्धि हुँदै जानको लागि आज जुन कुरा हामीले सुन्यौँ, यसलाई विचार गरौँ होइन, यसलाई हाम्रो जीवनमा लगाउँ। हामी सधैँ बामपुड्के विश्वासी नहौँ, वृद्धि भएको, बढेको, परमेश्वरमा भरोसा गरेको, हरेक कुरामा परमेश्वरलाई भरोसा गर्ने। वाह, यो चाहिँ परमेश्वर चाहनुहुन्छ। हरेकजना मुक्ति मात्रै ठुलो कुरा होइन, र यो पृथ्वीमा रमाउनु पनि, पृथ्वीमा रमाउनु भनेको के हो? ख्रीष्टमा रहेर रमाउनु, सङ्गतिमा रमाउनु, परमेश्वरको वचन सुनेर रमाउनु होइन। कहिलेकाहीँ हामीले घडी यता राखेका छौँ, घडी यता राखेको भएदेखि अहिले चाहिँ घडी लाउन छोडिसक्यो सबैले, किनभने मोबाइलमा घडी छ, मोबाइल झिकेर हेर्न अलिक गाह्रो हुन्छ, हेर्दै हेर्दै कति बजेछ भनेर, अब यति बजे साँझ भनेर यहाँ राख्दै गयो, घडी यतै हेर्नुहुन्थ्यो सबैले, यहाँ राखेको छ, हामीले मात्रै देख्छौँ, तपाईँले देख्नुहुन्न। त्यस कारण हामी घडी हेर्दैनौँ, हामी परमेश्वरको वचन सुन्छौँ। आमेन। यो नै महत्त्वपूर्ण कुरा हुन्छ। हामी एउटा गीत गाउनेछौँ, उठ्नेछौँ।
इच्छा प्रभुमा।
येशूलाई सदा सर्वदा, येशूलाई सदा सर्वदा, येशूलाई सदा सर्वदा।
धन्यवाद परमेश्वर, सबै कुराको लागि धन्यवाद। साँच्चै आजको वचनको लागि हामी धन्यवाद चढाउँछौँ। तपाईँ हामीसँग बोल्नुभएको हो र हामी वृद्धि हुनलाई, बढ्नलाई, हुर्कनलाई र तपाईँको महिमा गर्ने कुरामा हामीलाई अगुवाई गर्नुको लागि धन्यवाद चढाउँछौँ। यो सुन्दर दिनको लागि धन्यवाद चढाउँछौँ। आजको सङ्गतिमा सुरुदेखि अन्तिमसम्म तपाईँ हाम्रो साथमा हुनुभएको लागि प्रभु, हामीलाई तपाईँमा रमाउने मन दिनुहोस्, तपाईँमा हुर्कने मन दिनुहोस्, तपाईँमा बढ्ने मन दिनुहोस्। तपाईँको महिमाको लागि हामीलाई अगुवाई गर्नुहोस्। प्रभु, आज आउन नसक्नुभएका तपाईँका छोराछोरीहरू जहाँ जस्तो अवस्थामा हुनुहुन्छ, सहायता गर्नुहोस् परमेश्वर पिता, आशिष दिनुहोस् उहाँहरूलाई, अनुग्रह गर्नुहोस् परमेश्वर पिता। धन्यवाद छ आजको सङ्गतिमा हाम्रो साथमा हामी जतिजना यहाँ छौँ प्रभु, हामीसँग बोल्नु भएको छ, हामी तपाईँमा भरोसा गर्छौँ परमेश्वर पिता। तपाईँको वचनमा, तपाईँको वचन सत्य छ प्रभु, हामीलाई सत्यताले स्वतन्त्र तुल्याउनेछ। हाम्रो साथमा हुनुहोस् प्रभु। यहाँ हामी जति छौँ प्रभु, हाम्रो समस्याहरू, फिक्रीहरू, चिन्ताहरू, रोगहरू, बिमारहरू, त्रासहरू जे छ प्रभु, तपाईँले हामीलाई निको बनाउनुहोस्, चङ्गाइ दिनुहोस् परमेश्वर, छुटकारा दिनुहोस् प्रभु। हामी यही प्रार्थना गर्छौँ। र तपाईँहरू कतिजनाले साँच्चै नै प्रभु येशूलाई व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकार गर्नु भएको छैन भने अहिले नै यो समय भन्नुहोस्, यस प्रभु म पापी हुँ, मलाई छुटकारा दिनुहोस्, मलाई बचाउनुहोस्, येशू तपाईँमा म विश्वास गर्छु भनेर प्रार्थना गर्नुभयो भने उहाँले छुटकारा दिनुहुन्छ। हामी प्रत्येकलाई लिनुहोस्, हाम्रो आवश्यकता, खाँचो, घटी कमी सबै कुरा तपाईँको हातमा राख्छौँ। हाम्रो भेटीलाई तपाईँको हातमा राख्छौँ, हाम्रो प्राणात्मा शरीरलाई तपाईँको नजिक राख्दछौँ प्रभु। हामीलाई सहायता गर्नुहोस्, आशिष दिनुहोस्। धन्यवाद। आजको वचन, आजको सेवा सुरुदेखि अन्तिमसम्म हाम्रो साथमा भएर गाउन बजाउन सबै कुरामा आशिष दिनुभएको लागि धन्यवाद चढाउँदै तपाईँको महिमा गर्ने कुरामा हामीलाई डोराउनुहोस्, आशिष दिनुहोस्। सबै कुरा तपाईँको हातमा राख्दै माग्छौँ ख्रीष्ट येशूको नाममा, आमेन। जय मसीह।